बनाऊ। हेलो गाइज, welcome back. धेरै पछि आउँदैछ यो मेरो भिडियो चाहिँ। आज चाहिँ हाम्रो साथी को चाहिँ बङ्गालीबाट र उसले फर्स्ट टाइम स्वान लाते आर्ट बनाउन जाँदैछ र बिगिनर्सहरूको लागि कस्तो हुन्छ त। अनि ऊ होइन भर्खर भर्खरै बेसिक गर्दै गर्दै अहिले हार्ट ट्युलिपसम्म चाहिँ बनाउन सकिसकेको र विङ ट्युलिप गरी पनि त्यसरी नै राम्रो राम्रो आर्ट चाहिँ अहिले बनाउन सके। अब यो चाहिँ फर्स्ट टाइम ट्राई गर्न जाँदैछ स्वान लाते आर्ट। एक महिना भयो उसले चाहिँ यहाँनिर बनाउन सिकेको। अब हल्का हल्का स्टेप बाई स्टेप गर्दै लाते आर्टहरू राम्रो राम्रो सिक्न जाँदैछ यो मेरो साथीले चाहिँ। आज हेरौँ कस्तो हुन्छ, फर्स्ट टाइम बनाउन जाँदैछ स्वान लाते आर्ट। ल बनाउनु ल। यहाँ जसले पनि सोध्छ नि होइन, बिना ट्रेनिङ नगरिकन केही पनि जान्दैन। यहाँनिर ऊ अर्कै फिल्डको मान्छे, तर यहाँनिर आएर उसले बिस्तारै बिस्तारै चाहिँ सब सिकेको। यहाँनिर चाहिँ स्टेप बाई स्टेप मैले चाहिँ सिकाउँदै गर्दै उसले चाहिँ अहिले चाहिँ धेरै राम्रो सकेसम्म सिकेको। अहिले उसले चाहिँ अब बिस्तारै बिस्तारै उसले अब सबै आर्टहरू बनाउँदै बनाउँदै जान्छ, जुन मैले पहिला बनाउँथेँ त्यसरी नै। अब चाहिँ म उनीहरूको भिडियो डालेर भिडियोमा हालिरहन्छु। ल यो चाहिँ अब हाम्रो साथीले मिल्क खनाएर अब यो फर्स्ट टाइम बनाउन जाँदैछ। ल हेरौँ, फर्स्ट टाइम बनाउनेहरूको लागि स्वान लाते आर्ट। एकैचोटि स्वान लाते आर्ट बन्दैन, बिस्तारै बिस्तारै हर्ट ट्युलिप रोजेता गरिसकेपछि बल्ल लास्टमा स्वान लाते आर्ट चाहिँ बनाउन सकिन्छ। ल। ए मिल्क ज़्यादा हो गया तुम्हारा। ए लो देखो, यही है जो फर्स्ट टाइम स्वान लाते आर्ट। देखो वो ट्राई भी नहीं किया, कुछ भी नहीं किया, सीधा वो रोजेट आर्ट सीखा और उसके बाद सीधा वो वीडियो देख के ट्राई करने लगा, ऐसा हो गया। कोई बात नहीं, ये है फर्स्ट स्टेप। बाद में इतना तो अच्छा हुआ है, बाकी का जो लास्ट में कोडिंग करके हेड बनाने का जो है वही थोड़ा सा नहीं मिला, बाद में सीख जाएगा, कोई मसला नहीं। ल मिया मिया।